हाम्रो नेपाललाई विश्वकै खतरनाक योद्धा वीर गोर्खालीको देश भनेर चिनिन्छ। गोर्खाका राजा पृथ्वीनारायण शाह सन् 1723 देखि 1775 सम्म राज्य विस्तारमा थिए। गोर्खा वरिपरिका ससाना राज्यहरूलाई गाभ्दै 22-24 राज्यहरूलाई एकीकरण गर्दै आउँदा सन् 1746मा नुवाकोटमा आक्रमण गरे। वरिपरिका राज्य जितिसकेपछि सन् 1767मा काठमाडौँमा आक्रमण गरे। काठमाडौँका तत्कालीन राजा जयप्रकाश मल्लले आफ्नो राज्य बचाउन भारतमा कब्जा जमाइरहेको इस्ट इन्डिया कम्पनीसँग सैन्य सहयोग मागे। त्यसपछि पहिलो पटक गोर्खाली र ब्रिटिस सेनाबीच सिन्धुलीगढीमा भिडन्त भयो। सन् 1767मा भएको त्यस युद्धलाई नेपाली इतिहासमा गौरवको मानक मानिन्छ। गोर्खाली योद्धा प्राकृतिक रूपमै वफादारी, आक्रामक, भौतिक रूपमा बलियो, फुर्तिलो, साहसी र लामो समयसम्म कडा मेहनत गर्न सक्ने हुन्छन्। भारतीय आर्मीका भूतपूर्व चिफ अफ स्टाफले गोर्खालीको बारेमा यसो भनेका थिए, "If a man says he is not afraid of dying, he is either lying or is a Gorkha." अर्थात् जुन व्यक्तिले भन्छ मलाई मर्नबाट डर लाग्दैन, त्यो व्यक्ति कि त झुटो बोलिरहेको छ कि त ऊ गोर्खा हो। पहिलो र दोस्रो विश्वयुद्ध, भारत पाकिस्तान युद्ध, भारत बङ्गलादेश युद्ध, श्रीलङ्का, लेबनान, कोसोभो, इराक, काश्मीर जस्ता दर्जनौं भयानक युद्ध लडेर गोर्खाली सैनिकले धेरै प्रशंसा पाएका थिए। गोर्खा ब्रिटिस सहयात्रा सन् 1815 देखि सुरु भएको थियो। पहिलो र दोस्रो विश्वयुद्धमा गरी 2 लाखभन्दा बढी गोर्खाली सैनिकले युद्ध लडेको अनुमान गरिन्छ। दोस्रो विश्वयुद्धमा जापान र जर्मनीलाई पराजित गर्न मुख्य भूमिका गोर्खाली सैनिकले नै खेलेका थिए। आफ्नो सेना गोर्खालीसँग पराजित भएपछि हिटलरले गोर्खालीको प्रशंसा गर्दै यसो भनेका थिए, मसँग गोर्खाली सेना थिए भने म संसार जित्ने थिए। उनले गोर्खाली सैनिकलाई काला शैतान भनेर सम्बोधन गरेको कुरा उनीमाथि बनेका चलचित्रमा उल्लेख गरेको पाइन्छ। आज म यस भिडियोमा तपाईहरू सामु 7 घटनाहरू प्रस्तुत गर्न गइरहेको छु जसले गोर्खाली सेनाको बहादुरिता प्रमाणित गर्छ। यदि तपाईले अझैसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। दोस्रो विश्वयुद्धमा भानुभक्त गुरुङले एक्लै जापानी सेनाको बङ्कर कब्जा गरेर आफ्नो बहादुरिता प्रदर्शन गरेका थिए। उनी पछि भिक्टोरिया क्रसबाट समेत सम्मानित भएका थिए। उनको प्लाटुनमा जम्मा 10 जना सैनिक मात्र बाँकी थिए अनि उनीहरूको सामु धेरै सङ्ख्यामा जापानी सेनाहरू थिए। कम सङ्ख्यामा रहेका उनीहरूमाथि जापानी सेनाले मेसिन गन, स्नाइपर, मोटार्सबाट आक्रमण गर्नुका साथै कैयौँ ग्रेनेड बर्साए। भानुभक्त गुरुङले भने एउटा रुखको पछाडि छेलिएर जापानी सेनाको अखडामा ग्रेनेड बर्साए। लगतै उनले दुईवटा ग्रेनेड जापानीको बङ्करमा प्रहार गरे र आफ्ना साथीहरूभन्दा अगाडि बढे। त्यस क्रममा उनको 3 जना जापानी सेनाहरूसँग आम्ने सामने हुन्छ। उनले आफ्नो खुकुरी निकालेर दुईजनालाई छप्काए र अर्कोलाई ढुङ्गा प्रहार गरेर मारे। त्यसपछि पुनः उनले 3 जापानी सैनिकको राइफलको सहायताले अन्त्य गर्न सफल भए। बर्मामा भएको यस युद्धमा हारको मुखमा पुगेको ब्रिटिसहरूलाई भानुभक्तले हारबाट जोगाएर जापानी सेनाको बङ्कर कब्जा गर्न सफल भए। अफगानिस्तानमा 2010मा दीपप्रसाद पुनले एक्लैले 30 जना तालिबान लडाकुलाई पराजित गरे। उनी त्यस समय चेक पोइन्टको छतमा ड्युटी गर्दै थिए। तालिबानसँग ग्रेनेड र AK-47 जस्ता अत्याधुनिक हतियार थियो, तर दीपप्रसाद पुनलाई 30 जना तालिबान लडाकुलाई सिद्ध्याउन एक घण्टा पनि लागेन। उनले ती लडाकुलाई पराजित गर्न 400 राउन्ड गोली चलाए, साथै 17वटा ग्रेनेड प्रहार गरे। अन्त्यमा उनको बन्दुकमा गोली रित्तिएको थियो र एक तालिबान लडाकु छतमा चढ्यो। त्यस क्रममा उनले बन्दुकको झट्टी हानेर तल झारिदिए। उनलाई कन्स्पिसियस ग्यालेन्ट्री क्रसबाट सम्मानित गरियो। साथै उनको बारेमा विश्वका प्रायजसो सबै सञ्चार माध्यमले समाचार सम्प्रेषण गर्न भ्याए।
1945मा राइफलम्यान लक्ष्मीमान गुरुङ आफ्ना दुई साथीसँग ड्युटीमा थिए। त्यतिकैमा 200 को सङ्ख्यामा रहेका जापानी सेनाले फायरिङ सुरु गरे। लक्ष्मीमान बाहेक अन्य दुई सैनिक घायल हुन पुगे। जापानी सेनाले फेरि ग्रेनेड फ्याँक्न थाले। जापानी सेनाले फ्याँकेको दुईवटा ग्रेनेड लक्ष्मीमानले जापानी सेनाकै क्याम्पतर्फ फर्काउन सफल भए। तर तेस्रो ग्रेनेड फर्काउने क्रममा उनको दाहिने हात र अनुहारमा धेरै चोट लाग्यो। त्यसपछि बिस्तारै जापानी सेना लक्ष्मीमान गुरुङ भएको क्याम्पतर्फ अघि बढ्दै थिए। त्यतिकैमा उनले देब्रे हातले राइफल चलाउन सुरु गरे। उनले लगातार राइफल चलाएपछि एकपछि अर्को जापानी सेनाको मृत्यु भयो। उनले 31 जापानीको त्यहीँ अन्त्य गरिदिए। त्यसपछि जापानी सेना पछि हट्न बाध्य भयो। आफ्ना दुई साथी घाइते भएपछि एक्लैले 200 जनासँग लड्ने आँट गर्नु धेरै ठुलो कुरा हो। लक्ष्मीमान गुरुङले त एउटा हात घाइते हुँदाहुँदै 200 जनाको समूहलाई रोक्न मात्र सफल भएनन्। उनले 31 जनाको एउटै च्यान बनाए। सन् 2011मा भएको एक घटनाले विष्णु श्रेष्ठलाई विश्वमा चिनायो। 35 वर्षीय रिटायर्ड गोर्खा सैनिक विष्णु श्रेष्ठ रेलमा यात्रा गर्दै थिए। उनी चढेको रेलमा डाकाहरूको समूहले आक्रमण गर्यो। करिब 40 जनाको सङ्ख्यामा आएका डाकाहरूले पेस्तोल, तरबार जस्ता हतियारहरू बोकेका थिए। उनीहरूले यात्रुको सम्पूर्ण नगद, सरसामान, मोबाइल खोस्न थाले। यत्तिकैमा विष्णु श्रेष्ठ आफू बसेको ठाउँबाट उठे र खुकुरी निकालेर डाकाहरूमाथि प्रहार गर्न थाले। सबै यात्रुहरू डराएका थिए। उनले खुकुरी प्रहार गरेर 3 जनाको ज्यान नै लिए र 8 जना डाकाहरूलाई सख्त घाइते बनाए। उनले एकजना युवतीको बलात्कार हुनबाट पनि जोगाए। उनको आक्रमणपछि बाँकी डाकाहरू त्यहाँबाट भागे। सन् 1943मा बर्मामा भएको भीषण युद्धमा लगातार दोस्रो पटक गोर्खाली सैनिकले जापानी र बर्मेली सेनाको क्याम्प कब्जा गर्न असफल भयो। तेस्रो प्रयासका लागि गजे घलेलाई प्रमुख जिम्मेवारी दिइयो। लडाईँकै क्रममा उनको पाखुरा साथै खुट्टामा पनि चोट लागेको थियो। तर चोटको वास्ता नगरी उनले बहादुरितापूर्वक लडाईँ गर्दै सफलता प्राप्त गरे। गोर्खाली फौज लगातार तेस्रो पटकको प्रयासपछि सफल भयो र गजे घले भिक्टोरिया क्रसबाट सम्मानित भए। 2008मा एउटा गोर्खाली सेनाको समूह अफगानिस्तानमा एम्बुसमा फस्यो। एम्बुसमा फस्नेहरूमध्ये युवराज राई नराम्रोसँग घाइते भएका थिए। घाइते युवराज राईलाई गजेन्द्र आङदाम्बे, धन गुरुङ र मन्जु गुरुङले खुल्ला मैदानबाट 325 फिट पर बोकेर लगे। विपक्षीबाट फायरिङ भइराखेको थियो र त्यस क्रममा एकजनाले आफ्नो साथै घाइते युवराज राईको राइफलबाट समेत फायरिङ गरे। सायद यस्तै यस्तै घटनाहरूले गर्दा गोर्खाली सेनाले युद्धभूमिमा केही पनि छोड्दैनन् भनिएको होला। सन् 1911मा गोर्खाली सैनिकलाई पनि भिक्टोरिया क्रसको लागि योग्य मानियो र त्यसको 4 वर्षपछि कुलवीर थापाले भिक्टोरिया क्रस पाउन सफल भए। उनले 1915मा युद्धको क्रममा आफ्नो 3 घाइते साथीहरूलाई युद्धभूमिबाट सुरक्षित स्थानमा ल्याएका थिए। विपक्षीले गोली र बम प्रहार गरिरहेका थिए, तर उनले मध्य दिउँसो युद्धभूमिबाट आफ्ना 3 घायल साथीको उद्धार गर्न सफल भए। उनी नै भिक्टोरिया क्रस पाउने प्रथम नेपाली हुन्। अहिलेसम्म 13 नेपालीले भिक्टोरिया क्रस पाइसकेका छन्। मैले आज तपाईहरूलाई 7वटा घटना प्रस्तुत गरेँ जसले गोर्खाली सेनाको बहादुरिता प्रमाणित गर्छ। यस्ता अन्य कैयौँ घटनाहरू छन् जहाँ गोर्खाली सैनिकले आफ्नो बहादुरिता देखाएर विपक्षीलाई पराजित गर्न सफल भएका छन्। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीभाइलाई सेयर गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। यसो गर्नुभयो भने अर्को पटक हामीले यस्तै रोचक भिडियो हाल्दाखेरि तपाईले सूचना पाउनुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।